चेत भएको कारणले प्रश्न सोध्ने आँट गर्नुपर्छ आफूले आफूलाई। डाटाले अहिले नै भन्छ करिब 311 सिट जित्छ, रिसर्चले भन्छ। त्यसले गर्दा नेसनलिस्ट राष्ट्रवादी हुनु त राम्रो, तर बेसी नै भयो भने पनि त्यसले हामीलाई कति पर पुर्याउँछ भन्ने विषयमा पनि हामीले छलफल गर्नु पर्दो रहेछ कोही कोही बेला। म कवितातिरै लागेँ। कविता मेरो नयाँ कविता छैन, पुरानै कविता छ। यो कविता भाउजूले सुन्नु भएको छ, मेरो आफ्नै श्रीमती र केदार सङ्केत दाजुले सुन्नु भएको छ यो कविता। यसलाई अलिकति फ्युजन गरेको छु, किनभने म 4 दिन अघि मात्रै नेपालबाट यहाँ आइपुगेको। किनभने हाम्रो आपा चाहिँ घाम हुनुभयो, जुन हुनुभयो, तारा हुनुभयो, त्यसको लागि म गएको थिएँ। अनि यो अहिले पछिल्लो समयमा म मृत्यु चिन्तन गर्छु। जब मान्छे मृत्यु चिन्तन गरेपछि यी धेरै चिजहरू मान्छेको लागि सामान्य बन्दै जाँदो रहेछ भन्ने पनि लाग्छ। म त्यही कविता वाचन गर्छु। अघि मैले यहाँ सम्बोधन गर्न भुलेको एकजना वरिष्ठ गीतकार, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्रज्ञा सभा सदस्य पनि हुनुहुन्थ्यो, टिका चामलिङज्यू, उहाँ जानुभयो। सोल्टीज्यूलाई मेरो सेवा छ। कविताको शीर्षक छ अन्तिम यात्रा। यो एउटा ठाउँको नाम आउँछ, यो ठाउँ चाहिँ बैकुवा भन्ने ठाउँ आउँछ। बैकुवा भनेको चाहिँ बैकाल तालको छेउमा, यो चाहिँ साइबेरिया र मङ्गोलियाको बिचमा पर्छ, सबैभन्दा गहिरो ताल। अहिले यो ओरल हिस्ट्रीहरूले यति यति बलियो चिज भनौँ न, फेदाङमा धामीहरूले बोलेको चिज चाहिँ अहिले टेकबहादुर गुरुङहरूले जेनेटिक विज्ञानबाट चाहिँ पिएचडी गर्दा ठ्याक्कै मेल खाइरहेको अवस्था छ। त्यो बैकाल ताल आउँछ, त्यो तालको विषयमा मैले हजुरलाई भने गर्भरचना भर्नु राम्रो होइन, तर नामको विषयमा चाहिँ मैले हजुरहरूलाई प्रश्न आएँ। अन्तिम यात्रा। सुसेल्नु छाडो साथैमा, मायाको आँखा लासैमा, ए मनुखे छाया नहेरी जाऊ है दायाँ र बायाँ। बेघानी झऱ्यो बाँझैले, रुङ्गीमा रह्यौँ आशैले, झरेर जाँदा यो आँसु बाँच्नको लागि के साँचो, फर्केर आउँथ्यो याम सधैँ, फर्केर आउँथ्यो याम सधैँ, सिमसिम पानी बर्सिन्थ्यो, धुरीमा घाम चर्किन्थ्यो, नापिलितमा चरी गीत गाउँथ्यो, उभौली अब आउँदैन, उधौली कहाँ आउँछ र, जीवनको आधी बगेर मनुखे चोला लुहेर। मलीमा बाँस काटिल्याऊ, सेतो कात्रो चेतिदेऊ, काँध थाप्नु सक्ने सन्तानलाई बोकेर लानु केही छैन, सागरको बिचमा राखेर छोडेर आयौँ, बिजुवा धामी भाकेर छोडेर आयौँ एक्लो लास, उडेर पुग्ला कहाँ सास। फर्केर आउँदा चोखिँदा, फर्केर आउँदा चोखिँदा, अन्तिम पाइला रोकिँदा, एकबारको जुनी सकिँदा, सन्तानको आँसु पोखिँदा, लुहेर माथि आकाशमा, सजिलो सजियो आपा, आपा भनेको गाउँ बाकसमा, एक मुठी माटो दिएर पाइलामा पाइलामा ढिलो चालेर, घरअघि सबै पुगेर, गलाको आँसु पिएर, शून्य नै लाग्यो जिन्दगी, माया त रहेछ बन्दगी, फुकाउँ गाँठो कसरी, जन्मेर आयो जसरी, बढीमा गयो उसरी, बुढेसकाल लाग्यो बेसरी, जीवन गयो यसरी, फलाक्न थाल्यो धामीले, सुन्नमा थाल्यौँ हामीले। मान्छेको बोली नहोला भोलि, मनुखे चोला बगिजाने खोला, सबैको बाटो त्यस्तै त होला, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। पितृ पुर्खाहरूको ठाउँमा जाऊ, जीवनको सत्य त्यहीँ छ, हावा जस्तो बहिरहन्छ, पानी जस्तै बगिरहन्छ, शून्य शून्य सबै शून्य, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। नझर आँसु मायाको उसको आत्मा भड्किन सक्छ, नछेका बाटो जानेको।
कतैतिर बटुलिन सक्छ। माया भन्ने यस्तै रहेछ, छोडेर अघि पछि गइहाल्छ। मनुष्य जीवन यस्तै रहेछ, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। साँझमा पराउने लेकलेकी उराट लाग्छ गाउँ बेसी, सम्झना बन्दै जानेछ, सबैको पालो आउनेछ। रुख पनि पहिले उम्रियो, अहिले हेर त सुकिगयो। रुख पनि पहिले उम्रियो, अहिले हेर त सुकिगयो। रहिन्जेल मात्र जीवन भो। साल्पा सिलिचुङ आइपुग्यौँ, सुनपाती भैरुङपाती टिपिदेऊ, मैले भनेको मानुदेऊ, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। घामलाई हेर उदाउँछ, घामलाई हेर उदाउँछ, साँझलाई फर्की अस्ताउँछ, रातमा ताराहरू चम्किन्छ, बिहान नहुँदै हराउँछ। मनुष्य जीवन यस्तै हो, रहिन्जेल मात्र सबको हो। गइसकेपछि सुनिदेऊ, गइसकेपछि सुनिदेऊ, कुलपित्र तिमी बनिदेऊ। अब तिमी यालाखम जाऊ, आखिरीमा बैकुवा जाऊ, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। मैले भनेको सुनेनौ, मैले भनेको सुनेनौ, मैले भनेको मानेनौ। अन्तिम पटक भन्दैछु, ढोलथालमा सङ्गीत मिलाउँदै, तालमा ताल रिसिया फलाक्दै, ढोलमाथि अब चढ्दैछु, चिप्लो छ है खुवालुङ। ढोलमाथि अब चढ्दैछु, चिप्लो छ है खुवालुङ, होसियार हुनु है बारालुङ, पुगेर आएँ हितिपमा, हितिमा भनेको हिमालहरू, बास बस्छु भन्छौ बलेसीमा, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। घाम पनि एक दिन मर्नेछ, घाम पनि एक दिन मर्नेछ, जुन पनि एक दिन झर्नेछ, तारामण्डल सबै हराउँछ, हेन्खामा पृथ्वी पनि हुँदैन, मनुष्य कहाँ हुन्छ र। घाम पनि एक दिन मर्नेछ, जुन पनि एक दिन झर्नेछ, तारामण्डल सबै हराउँछ, पृथ्वी पनि हुँदैन, मनुष्य कहाँ हुन्छ र। यति भन्दा नि सुनेनौ, फकाउँदा पनि मानेनौ। आँखामा राखेर हितिरीबुङलाई पक्रियो अब वासङलाई, आँखामा राखेर हितिरीबुङलाई पक्रियो अब वासाङलाई, थानमाथि अब चढे है, मुन्दुमी शक्ति छाडे है। हो ह, धन्यवाद। अब।